Good morning everyone. Welcome back to my new video. Rithapani view हेर्नु साथीहरू, सबै धान रोपेर सकियो। ऊ त्यो कुहिरो कुहिरो भएको ठाउँको मुनि चाहिँ विजयपुरको खोला छ, त्यही भएर त्यसरी कुहिरो कुहिरो बसेको छ। हिमाल अलि राम्रोसँग देखिएको छैन। यो हाम्रो यहाँ यस्तो अम्बाहरू फलेको छ, कागतिनी फलेको छ, एउटा एभोकाडो पनि पाक्न लागेको छ। ल नमस्ते है मेरो साथीहरूलाई। आज चाहिँ म गाउँ जाँदैछु साथीहरू। बाबुले एसईई परीक्षा पास गरेपछि हामी गाउँै गएको छैन। अनि मामा र मनोज त यहीँ आएर भेट्यो, अब माइजूलाई भेट्न पाएको छैन। आज हामी गाउँ जाँदैछौँ। अब हामी ओमकार दाइले जिप लिएर जाने आज, अनि हामीलाई पनि दाइले त्यसमै लानुहुन्छ। हामीलाई लिनको लागि गाडी आउँदैछ। हामी रेडी भइसक्यौँ। अहिले चाहिँ बिहानको 6:30 बज्न लागेको छ साथीहरू। ल अब हामी जान्छौँ गाउँ आज। अब गाउँको भिडियो हेर्न पाउनुहुन्छ हजुरहरूले। ल हेर्दै गर्नु है साथीहरू, स्किप नगरी। हो बाजु, बाई बाई। म त गाउँ जाने हो आज। अँ ल बाई बाई है। ए बजाइ, ल बाई बाई।
गाउँ जाने हो?
अँ।
अनि कहिले आउँछ नि?
अनि अब 4-5 दिनपछि। ल गएँ है।
ल ल, राम्रोसित गएर आइजाऊ।
ल बाई बाई छ आमा। ल लाग्यो हामीलाई लिन, जिप पनि आयो। आया आया, सामान भयो क्या हातमा। कान्छी माइलोको घरमा आएको दाईसँग जाने आज हामी। बल्ल हाम्रो कान्छीको रोटी राम्रो भएछ। ए अब अँ कति राम्रो भएको है। बेबी कान्छा ओके टाटा टाटा जाने हो जाने बस्नुहोस् है, बाई बाई। हाम्रो दिदी पनि जान लाउनु पर्छ, मेरो साथी भयो। ल अहिले हामी नौ डाँडा आइपुग्यो साथीहरू। अब यहाँ मासु किन्ने, चिया पानी खाने। कता खाने हो दाइ? त हामीले ल the by by. दिदी बाई बाई। ल भाइ धन्यवाद है बाबु। ल बाई बाई। ल हामी हाम्रो घर आइपुग्यौँ साथीहरू। मनोज दाई र झन् जिपले हामीलाई घरसम्मै ल्याइदिनु भयो। बिहान लिन नि भइ पुग्नु भएको थियो। ल धन्यवाद छ हाम्रो ओमकार दाईलाई, हामीलाई बिहान उहाँ रिठामालीसम्म लिन गइदिनु भयो, अहिले पनि यहीँसम्म ल्याइदिनु भयो। जल्दी यहाँ यस्तो गरेर चाहिँ ल आफ्नै घर फर्किआएँ। सन्चै हुनुहुन्छ? ए मामा, ए मकैबारी दर्याम दर्याम भएछ नि साथीहरू। मकैले चिन्दैन मलाई अब। तिमीहरूलाई सानोमा मैले झार गरेर हुर्काएर गएको होइन, अहिले त ए मकैले त मलाई चिनेन। मकै त ए आमा कति डरलाग्दो भएछ नि। ए आमा के हो नि यो? ए राम्रो मरती।
त्यो त यहाँ पुरो काप भनेर मैले हजुर यति बाटो हेरेँ।
यहाँ त कोदो नरोपे रहेछ है।
यहाँ त लसुन रोप्ने
ए खोर्सानी बारी त। हो मामा। ए कालेले। ए बोलाएको ए कालु बिचरा माइजू के भयो?
ल्यौ ल्यौ ए बिचरा कालु, ए के भयो?
खाता लगाइदिनु समेकलाई बिचरा।
खाता लगाइदिनु पर्यो मेरो कालोलाई नि। ए आमामा, ए बिचरा मेरो काले त। ए
रुवायो मेरो कालेले भन्छस् के अरे? फेरि
हेर्दा समय काले बोलेर ए खै त खै त भर। है है है, हजुर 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 हजुर। ए आमा नगर न, नपियोस् गर।
पिटेको होइन। त्यो हेर्न।
आऊ आऊ मेरो कालो आऊ। ए हेर्दा कहाँ गति सरेछ के
खुसी भयो।
कालो।
त्यस्तो नै हुँदो रहेछ, रुवायो मलाई नि अहिले फेरि भनेर त।
कालो कालो काले खाकिस खाकिस।
मालदाले नि
माइजू किन रहेछन् माइजू फेरि?
खिच्नु।
सम्यक दादाले सामान मिलाउँदैछ, मैले यहाँ पोर्क पकाउँदैछु। नौडाँडाबाट लिएर आएको पोर्कको मासु। चला त बाबु आइज। ल ल थालिन्छ सामान। ल भात खान लाग्यो। क्रिस्टिना नेपाली आइछ। ढली त्यो त। माइला दाइ कोही भित्र बसेर खाँदै कोही बाहिर बसेर, होइन माइला दाइ? बङ्गुरको मासु मासु भात खाएँ ल साथीहरू। डल्लो खोर्सानी मजाले खानु पर्यो। अहिले चाहिँ म कालालाई चिया लिएर जाँदैछु। यहाँ चाहिँ हाम्रो भाइ यहाँ के गर्न आएछ आज? ए के तासेको यस्तो काला? के हो यो? के गर्न हो? गोठ बनाउन नाचा। टिमुर कस्तो फलेछ हेर्नु पर्यो। वाह, टिमुर त कस्तो फले रहेछ। अब टिपी पनि हुन्छ होला है काला, फेरि चराले खाँदो रहेछ नि त है। रातो रातो भएछ कि हेर्न। अन्त टिमुर ले टिमुर कम्पनी। ए कस्तो फले हो टिमुरै टिमुर। छ्या कति अल्छी लागेको हो। ए हाम्रो गाउँ घाँस त्यहीँ काटेर रहेछ। हामी बिहान यो बाटो आएको, ऊ त्यो देखेको बाटो यस्तै यसरी यो बाटो आएको बिहान, ऊ त्यो बाटो फेरि यो बाटो आएको, यस्तरी आएको हामी बिहान। नयाँ ऊ माथि चाहिँ हाम्रो बाख्राको गोठ। अहिले नजाम बाख्रा थियो। ए हाम्रो गोठ चाहिँ नि यहाँ यसरी चर्के रहेछ, भुँडी निस्केछ। यो टिनहरू पनि पुरानो भएर चुइँदैछ, त्यही भएर अब यो गोठ बनाउने रे। त्यही भएर कालाले त्यहाँ दार काट्दैछ। माइजू त टेप टालिदियो माइजू। ल जा।
टेप टाले नि भयो नि है।
के भयो?
पानी पर्यो। ए यता फुच्चा फुच्चीहरू आइछन्। खै खाइसक्यो आरू? खै कालु अब सिद्धियो? खै खा त। खै खै कस्तो पा हाम्रो घरको आरू कति सानो हो त नि यो त।
ठुल्ठुलो छ नि तर हामीले सानो सानो टिपेको।
तर तिमीहरूले सानो सानो टिपेको? चाक नदेखाइन चाक। यता हाम्रो माइजूले पिरी लिप्दै हुनुहुन्छ। सिलिक्क हाँगी आधा लिप्नु भयो। लिप्दा लिप्दा भात खाने बेला भयो है माइजू?
के अरे यस्तै के अरे अरिने अरिने अरिने।
कति राम्रोसँग लिपिसिन्। ट्याट्ट हाम्रो माइजूको काम चाहिँ एकदम सफा के। देखाइदियो कान्छा कति कति पाकेको है। पेट दुख्ला है फेरि।
मैले त दुईवटा मात्रै खाएको, यिनले त 10-10वटा।
10-10वटा खायो।
कालुले भने दुईवटा।
मेरो ग्याङ आएर। नछोइन त, यता आइज। त्यो नछोइ भत्किन्छ। मैले दाइले खाजा खान लाएँ। खाऊ खाऊ, फेरि पानी पऱ्यो, एकछिन बिदा भएको थियो फेरि पऱ्यो। यो पालि हाम्रो काँक्रा अलि राम्रो भएन, नत्र अहिलेसम्म फलेर खाइसक्थ्यौँ हामीले। मकै फल्न लाग्छ अब, मकै त्यति मकै नि राम्रो भएन। यो मकैको मैले भात खुलाइ गरेर गएको थिएँ साथीहरू। अहिले चाहिँ नि 9 क्लासमा पुगेको छ मकै के मकै। अब यसले पनि यासी दिने बेला भएको छ। अब कस्तो आउँछ रिजल्ट थाहा छैन, यतिको भएछ। अब घाम पनि डुब्न लाग्यो साथीहरू। अहिले चाहिँ म गाउँ पनि आइसकेँ। अनि गाउँमा अर्कै टाइपको छुट्टै आनन्द हुन्छ। त्यही हो साथीहरू, अब आजको भ्लग यहीँबाट इन्ड गर्नु पर्यो है त साथीहरू। ल, thank you for watching, see you in next video साथीहरू। बाई बाई सबैजनालाई, बाई बाई।